नमस्कार भक्त सज्जनबिनहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। साथीहरू, आजको यो विषयमा मैले यहाँहरूलाई एउटा जानकारी गराउन गएको छु र हामीले कुनै पनि ठाउँमा पानीको मुहान हैन, पानीको स्रोत छ कि छैन, तपाईँ कुनै ठाउँमा जानुभयो, त्यो ठाउँमा तपाईलाई खानेपानीको हाहाकार पर्यो तपाईँको गाउँमा, त्यो तपाईलाई परीक्षण गर्नको लागि चाहिँ तपाईले पानीको मुहान छ कि छैन, त्यहाँ पानी पाइन्छ कि पाइँदैन भनेर यो पत्ता लगाउन सक्नुहुनेछ। तपाईको घरमा भएको नकारात्मक शक्ति, तपाईको कोठामा, तपाईको घरमा नकारात्मक शक्ति छ कि छैन, तपाईको घरमा वास्तुदोष छ कि छैन भनेर पत्ता लगाउनको निमित्त धेरै उपायहरू हुन्छन्। आजको यो विषयमा मैले यहाँहरूलाई खानेपानीको स्रोत पहिचान गर्नको निमित्त एउटा जुन हामीसँग प्रयोग गर्न मिल्ने डाउजिङ सिस्टम अन्तर्गतको एउटा मैले विधि बताउन गइरहेको छु, जुन विधि रहेको छ जट्टावाला नरिवल है। जट्टावाला नरिवल यहाँले लिएर आउनुहोला र त्यो जट्टावाला नरिवलबाट तपाईले कुनै पनि ठाउँमा पानीको स्रोत छ कि छैन भनेर पत्ता लगाउन सक्नुहुनेछ। यसलाई भनिन्छ डाउजिङ सिस्टम है। यसलाई हामीले कसरी प्रयोग गर्ने, त्यसमा हामीले कुन मन्त्र उच्चारण गर्ने लगायतको कुराहरू म यहाँहरूलाई जानकारी गराउनेछु। सोभन्दा पहिला यदि तपाईहरूले मेरो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नुहोला र यदि अहिलेसम्म तपाईले मेरो यो धर्म ग्रन्थ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला भनेर भन्न चाहन्छु, किनभने मैले बनाएका विभिन्न ज्ञानवर्धक भिडियोहरू तपाईहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। नरिवलको प्रयोगलाई तान्त्रिक र आध्यात्मिक पद्धतिमा ऊर्जा मापन गर्ने माध्यमको रूपमा पनि लिन्छ है। यसरी घरमा नकारात्मक मापनको लागि अथवा पानीको स्रोतको पहिचानको लागि यसको प्रयोग गर्न सकिन्छ। घरमा वास्तुदोषको प्रयोगको लागि पनि, वास्तुदोष छ कि छैन भनेर पत्ता लगाउनको लागि पनि हामीले नरिवलको प्रयोग गर्न सक्छौँ, यानि कि जट्टवाला नरिवलको। नेपाली समाजमा हाम्रो नेपाली समाजमा नरिवल डाउजिङ विशेष गरी जमिन मुनिको पानीको मुहान छ कि छैन, पानीको सतह छ कि छैन भनेर पानीको स्रोत पत्ता लगाउनको लागि, जमिन मुनिको पानीको स्रोत पत्ता लगाउनको लागि यसलाई प्रयोग गरिन्छ है। अब यसलाई हामीले कसरी प्रयोग गर्ने र त्योभन्दा पहिला हामीले के गर्ने भन्दा यो मन्त्र म तपाईलाई यही भिडियोको लाइनमा दिनेछु तल, त्यहाँबाट हेर्नुहोला। अरू केही गर्न पर्दैन, असाध्यै छोटो मन्त्र छ र त्यो मन्त्र पश्चात तपाईले सङ्कल्प गर्नुपर्ने हुन्छ है। यसको लागि तपाईले के गर्ने त भन्दा ओम वरुणाय नमः भन्नुहोला। हे जलदेवता, यस भूमिमा रहेको पानीको स्रोत उचित स्थान देखाइदिनुहोस् भनेर सङ्कल्प गर्नुहोला। जब तपाईले त्यो नरिवल, जट्टावाला नरिवल हातमा लिनुहुन्छ, हात यसरी राख्नुहोला। मानौ यो जट्टावाला नरिवल हो, जट्टावाला नरिवललाई यसरी हातमा यसरी लिनुहोला, दाहिने हात अथवा देब्रे हात, तपाईँको जुन हात बढी चल्छ त्यो हातमा राख्नुहोला। त्यस पछाडि तपाईँले ओम वरुण देवताय नमः भनेर यसको चाहिँ उच्चारण गर्नुहोला। हे जलदेवता, यो जमिन मुनि पानीको स्रोत छ कि छैन, पिउने पानीको, यो चाहिँ जस्ताको तस्तै देखाइदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोला, सङ्कल्प गर्नुहोला। र तपाईँले हात नहल्लाइकन चारैपट्टि जमिनमा यसरी यो हात नउठाइकन, हातको औँला नचलाइकन यसरी राखेर, नरिवललाई यसरी राखेर हिँड्नुहोला, यानि कि यसरी लडाएर। जुन त्यो नरिवलको जट्टाको चुच्चो भाग हुन्छ, यो हाम्रो औँलातिर पार्नुहोला, औँलाको टुप्पोतिर, भने फेदको भाग यता पार्नुहोला है। ठ्याक्कै यसरी बिचको हत्केलाको बिचमा यसरी राखेर चलाउनुहोला। जब तपाईँले पानीको स्रोतको नजिक जहाँ जमिन मुनि पानीको स्रोत छ त्यो ठाउँमा पुगेपछि नरिवल यसरी उठ्दै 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 जान्छ। जहाँ अत्याधिक स्रोत छ त्यहाँ गएपछि नरिवल यसरी सिधा भएर उठ्नेछ, तपाईँको हात त्यत्तिकै राख्नुहोला है। यो तरिकाबाट हामीले यो डाउजिङ सिस्टम, नरिवलद्वारा गरिने डाउजिङ सिस्टमबाट कुनै पनि जग्गामा पानीको स्रोत जमिन मुनि छ कि छैन भनेर यसरी पत्ता लगाउन सकिन्छ। यो असाध्यै शक्तिशाली विधि रहेको छ। धेरै साथीहरूको मागलाई मैले मध्यनजर गरेर जमिन मुनि भएको पानीको स्रोत, यानि कि जमिन मुनि पानीको स्रोत छ कि छैन भनेर डाउजिङ सिस्टमबाट कसरी पत्ता लगाउने भन्ने विषयमा एउटा नरिवलबाट हामीले पत्ता लगाउन सक्छौँ भनेर मैले यहाँहरूलाई यो बताएँ। यति मात्र नभइकन हामीले बाँसको सिन्काबाट पनि यो पत्ता लगाउन सक्छौँ। बाँसको सिन्काबाट तपाईँको शरीरमा कुनै पनि नकारात्मक ऊर्जा शक्ति छ कि छैन, नकारात्मक ऊर्जा शक्तिले तपाईँलाई प्रभाव पारेको छ कि छैन, तपाईँको शरीरमा प्रवेश गरेको छ कि छैन, यो पनि पत्ता लगाउन सकिन्छ बाँसको सिन्काबाट पनि। त्यो पनि डाउजिङ सिस्टम छ। यस्तै मालाद्वारा पनि लगाउन सकिन्छ है। डाउजिङ सिस्टम अनुसार वास्तु दोष पत्ता लगाउन सकिन्छ, घरमा भएका विभिन्न नकारात्मक ऊर्जा शक्तिहरू पत्ता लगाउन सकिन्छ। यसरी आजको यो विषयमा मैले यहाँहरूलाई नरिवलद्वारा घरको सरी नरिवलद्वारा चाहिँ हामीले जटावाला नरिवलबाट जमिन मुनिको पानीको स्रोत पहिचान गर्ने असाध्यै उत्कृष्ट विधि मैले यहाँहरूलाई बताएँ। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर भने नबिर्सनु होला भन्दै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, देश विदेश कुन ठाउँमा हुनुहुन्छ यो पनि यहाँहरूले बताउनुहोला। र तपाईँमा कुनै समस्या छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्कको लागि वाट्सएप नम्बर 9741734137मा सम्पर्क गर्नुहोला। त्यस्तो गरेर एनटिसी चलाउने साथीहरूले यही 9741734137मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र एनसेल चलाउने साथीहरूले कल गर्नको निमित्त एनसेल चलाउने साथीहरूले चाहिँ 9815180227मा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूमा ओजेल पाउन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।